लु साथीभाइ, अब चाहिँ पुष्पालाई चाहिँ म निकालेको है बाहिर। यसो अब चढेर यसो राइडहरू गर्नुपर्छ है। अब पुष्पालाई चाहिँ लु हेर्नुहोस् बोल टोकेको। ओइ, अब चाहिँ पुष्पालाई चाहिँ यसो राइड गर्ने हो है। अब डेलो पानी परेन भने चाहिँ डेलोतर्फ लाग्ने हो, नभए चाहिँ यसो राइड गरेर यसो माथि डेलो फाटकको त्यहाँनिर ग्राउन्डमा बाँधिराख्ने हो है। अब चाहिँ निकाल्न आँटेको मैले पुष्पा। अब यस्तै छ। अब यिनीहरूलाई अब राइड गरेन भने पनि यिनीहरूको नसोहरू है चल्दैन है। यिनीहरूलाई चाहिँ यसो दिनमा एकखेप चाहिँ राइड गर्नुपर्छ है। अन्त यिनीहरूलाई चाहिँ अलिअलि चाहिँ हिँडाउनै पर्छ, किनभने अब चाहिँ म चिनहरू लाएर है यसलाई हल्का राइड गरेर लानेछु है। पुष्पालाई पनि बाहिर निकालिरहेको छु है। अब चाहिँ यसको अलिकति केसहरू चाहिँ कोरिदिनु पर्ने रहेछ, लट्टा परेछ। यो चाहिँ बर्खामा चाहिँ जति नै कोरे पनि यो केस चाहिँ लट्टा पर्दो रहेछ हौ। पुरा यो बाक्लो भएर क्या, हेब्बी बाक्लो छ नि त घोडाको केस चाहिँ। बरु यो पुच्छर अलिक पातला हुन्छ, यो केस त यस्तो बाक्लो हुन्छ, आमामा लट्टा परेर हेर्नुहोस् है। पुरा लट्टा परेछ केस त। पुष्पाको जिन पनि निकालेको छु, यी तोसकहरू है, एकदम बाक्लो लाउनुपर्छ यिनीहरूलाई है। हेर्नुहोस् है, पुरा लट्टा परेछ। यो बरु अलिक पातला हुन्छ है, यो पुच्छरहरू चाहिँ लट्टा सट्टा केही पर्दैन। यो चाहिँ अब भन्नुपर्दा चाहिँ तपाईँहरूको यो थाहा होला कतिलाई, कतिलाई थाहा छैन होला। यो चाहिँ भाइलनको बो चाहिँ यो है, घोडाको पुच्छर, भाइलनको जुन चाहिँ बो बनिन्छ बजाउने जुन चाहिँ हुन्छ यही है घोडाकै पुच्छर है। हेर्नुहोस् है, कतिलाई त्यस्तोहरू थाहा हुँदैन नि त। यसो मेरो भ्लगहरू यसो हेर्नुहोस् है, तपाईँलाई कतिवटा जानेको कुराहरू बताउँदै जानेछु है। अब चाहिँ एकछिन चाहिँ अब म घोडाको सिट लाउने छु है। लु साथीभाइ, अहिले चाहिँ मैले पुष्पालाई रेडी गरेर निकालिसकेँ है। अब चाहिँ चढेर जाने हो। आइज पुष्पा। अनि दाइहरू कता हो? के बोक्नु? ए बलुवा कहाँ लानुपर्ने? जोनादाकोमा? ए ल ल ल, आज चाहिँ म यताबाट लाग्ने हो। ल ए अब चाहिँ म यता देउराली बजारपट्टिबाट। मर्निङ दा, मर्निङ। कता हिँड्नु भयो दा? ए तेल हाल्नु? ठिकै छ त। ल अब चाहिँ म चाहिँ हिँडेँ है। अब पानी परेन चाहिँ म डेलै जानेछु। पानी पऱ्यो भने चाहिँ म यहाँ माथि पोखरीमा लगेर चाहिँ बाँध्ने छु पुष्पालाई। अब यहाँदेखिको 2 किलोमिटर छ है, 2 किलोमिटरभित्रमा चाहिँ पानी पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ डेलो। ल हेर्नु पुष्पा, एकदमै फगी लागिरहेको छ। आमामा हेर्नुहोस् है, अँधेरो। अहिले 11 बजे है, 11 बजीको दृश्य यस्तो छ, हेर्नुहोस् है। लु अब चाहिँ म यहाँनिर जुन चाहिँ हाइवे रोड निस्किनु आँटेँ है पुष्पालाई लिएर। हेर् पुष्पा, अल्छी अल्छी गर्दैछ आज, दिन यस्तो भएर होला कि पुष्पा।
बालुवा स्कुलको मुनि निस्केँ अहिले चाहिँ म। अब यहाँबाट चाहिँ म यता लाग्ने हो। नै पुष्पा यी नै। अब चाहिँ म चाहिँ त्यस्तो पानी पर्ला जस्तो भएन है। अब चाहिँ म डेलो लाग्ने छु। अब यो उकालो हो डेलो चाहिँ, हेर्नुहोस् है, यहाँबाट सर्टकट। एकदम अफ छ यो बाटो चाहिँ। आमामा, बेला बेला झरेर पनि जान्थ्यो है, आज चाहिँ चढेरै। यो उकालो। आमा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 , दन्क्यो त पुष्पा त, हैट, दन्क्यो पुष्पा त। उकालो रोक। यस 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 यस, कता हो? ए तल रहेछ। लु भुकिहाल्यो फेरि। आमा, लु अर्को पनि आयो। लु पुष्पालाई भुकेको। आइस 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 आइस। लु यताबाट फेरि दुइटा स्पिडमा छ है। फुच्चे, ए फुच्चे फुच्चे फुच्चे, ए ए ए फुच्चे, ए फुच्चे, लात हान्छ है। फेरि जुङ्गे रहेछ फेरि यहाँनिर। आइ ऊ अर्कोमा आयो फेरि, ऊ पर अर्को पनि रहेछ। बढी जाउँ है, नजानु हुने। आइज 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 आइज। आमामा, हेर कति छ नि। ए अरे तर्सिन्छ हौ त यार। ल हिँड्नु माने भने त के भयो, के देख्यो? ए पुष्पा ल, ए अरे कहाँ आएको? ओ अँ बरुभन्दा साह्रो खेद्यो घोडालाई। लु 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 लु। ए पुष्पा फेरि के देखेर तर्स्यो तर्स्यो, घुमेको घुमेको ठाडो परेर गर्नु थाल्यो पुष्पा त। अब बेसी कुकुरहरूले भोगेर होला बिचरा अत्तालेको। अझै ठिक्कै साइन्स सेन्टर मुनि आइपुगेँ म। ए यसले हेरिरहेको रहेछ फेरि। चल पुष्पा हिँड। एकदमै आज चाहिँ घोडा चाहिँ अत्तालिँदैछ, तर्सिँदैछ।
दिन पनि अँध्यारो छ नि त एकदमै। आमामामामा, हेर्नुहोस् है अँध्यारो। भिडियो चाहिँ साथीभाइ अलिक हल्लिँदै होला है, किनभने अब गडा हल्लिँदाखेरि त डल्लै जिउै हल्लिन्छ है, क्यामेरा पनि पुरा हल्लिन्छ है। अहिले चाहिँ म साइन्स सेन्टर मुनिको फाटक निस्केँ यहाँनिर। यहाँ परबाट चाहिँ उकालो साइन्स सेन्टर हो। अब चाहिँ डेलोतर्फ। ए यहाँ त पानी सुकेछ नि हौ, छैन हिँड परै खानुपर्छ अब, ऊ पर लगेर खुवाउनुपर्छ। त्यहाँ सधैँ यिनीहरूको पानी खाने जग्गा छ है त्यहाँनिर। यहाँ चाहिँ पानी उम्रेको थियो, सुकेछ। अब त्यहीँ पर लगेर खुवाउने बेला भयो पुष्पालाई पानी। सबैले मोटो भ्लग गर्छ है, म चाहिँ हर्ष भ्लग। यसो हर्ष भ्लगरलाई पनि यसो सब्सक्राइब फलोवरहरू गरिदिनुहोस् है। ए डोडो डोडो, यसको नाम भुक्नु थाल्यो त डोडो त। ए डोडो आइज, डोडो आइज। हेर्नुहोस् त कम्ती अल्गो छ है, घोडा देखेर भाग्यो। साथीभाइ हेर्दै गर्नुहोस् होला है, म तपाईँहरूलाई डेलो पुगेर डेलोको दृश्य देखाउने छु। ल साथीभाइ अहिले चाहिँ म पार्किङ आइपुगेँ है डेलोको। अनि पुष्पालाई चाहिँ यहाँनिर फ्री घाँस खानु छोडिरहेको देख्छु। अहिले पार्किङ पनि खाली रहेछ, दुईवटा गाडी मात्रै रहेछ, भ्यान र सवारी। अनि यहाँ पर दाजु पनि रुँगिरहेको छ है दाजु।
मान्छे आउँछ कि भनेर
आश चाहिँ छ, आशमै बसाएर।
आसमा जिन्दगी बितिरहेको छ। दिनहरू काट्दैछ अब कतै आउँछ कि।
यसो अब यतैतिर टाइम पास गरेर उकालो चढ्ने बेला भयो। पुष्पालाई फ्री, एकदम फ्री खानु दिइरहेको छु पार्किङमा। कुदेर गयो भने सिधै घर जाने हो, बान्नु सान्नु केही गरेको छुइनँ। बरु एउटा गाडी त आए दा, एउटा गाडी त आए, आयो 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 आयो, लु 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 लु, हल्ला खल्ला त गर्नु पऱ्यो नि त दा।
एउटा गाडी आयो तर नि यो त अब एसके रहेछ हो। हल्ला त गर्नु पऱ्यो हो। हेरौँ अब गाडी यसो हेर्दा चिनाजाना जस्तो लाग्यो, एसके पनि जस्तो लाग्यो, तर जानु नहोस् है।
चिनाजाना ल, पुष्पाले पनि दामी घाँस भेटेर यताउता हल्दैन त है त।
यिनीहरू दामी भयो, बङ्गालीको लागि राम्रो छ अब टुरिस्टहरूको लागि
अब प्याराग्लाइडिङ पनि खोलिदिने बेला हुँदैछ है त।
हुँदैछ अब मात्र तिम्रो 3 हप्ता भनौँ, 3 हप्ता, 3 हप्ता छ, 3 हप्ता लाग्छ क्या अब अलिकति।
15 दिन 20 दिन छ होला। 20 दिन। हेर्नुहोस् डेलोको पार्किङको दृश्य यस्तो छ अहिले है। दुईवटा तिनवटा भयो गाडी, बल्ल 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 बल्ल। अन्त यस्तै छ। हजुर तिनवटा चाहिँ भयो अहिले हालैमा, तिनवटा चाहिँ भयो। बिहानै आएको तपाईँ? रुङ्नु चाहिँ रुङ्दैछ। ठिक छ ठिक छ ठिक छ।
कसले आगो फुकेछ है, डरै त भएर।
बङ्गाली होला, बङ्गाली
घोडामा चढेर पनि जानु सक्नुहुन्छ है माथिसम्म, घोडामा चढेर पनि।
हजुर,
हजुर
होला जाडो।
हजुर हजुर। ल केटाकेटी आएपछि मात्रै हामी त हाम्रो त आशै नानीहरूसँग हुन्छ त होइन। यसो नानीहरू आयो भने चाहिँ यसो हाम्रो पनि काम हुने आश हुन्छ।
वासरुम यताबाट जान्छ होइन? हो, त्यहाँबाट
अहिले त यस्तै छ हो।
छैन नि, राम्रो छ, यहाँ त राम्रो छ। बोनी हुने भाग्यमानी हो,
हजुर बोनी पनि भएको छैन, बोनी पनि भएको छैन, बोनी भयो, खुसी छ भनेपछि खुसी चाहिँ हुनु पऱ्यो नि त।
बोनी हुने भाग्यमानी हो। बोनी चाहिँ भयो, बोनी खुसी खुसी छ म त। भुतियाले भनेपछि त बोनी हुने भाग्यमानी हो।
अब मेरो पुष्पाको पनि त बोनी हुनु पऱ्यो दा होइन?
हुन्छ अब यसमा पनि चढ्ने कोही आउँछ होला, अलिक खानु देऊ न पहिला।
होला, आउँछ होला। यस्तो डरलाग्दो हावा, यस्तो डरलाग्दो हावा चलिरहेको छ हेर्नु त अन्त। आम्मा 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 आम्मा।
खानुमा बिजी छ बिचरा उषा मान्छे।
पुरै हावा चलेर हेर्नु त लु, के डरलाग्दो हावा चलेको है।
जङ्गलै भएको फिल गराइदिउँ नि एक्लै छोडेर।
हाँ?
जङ्गलै भएको फिल क्या अब यसलाई पनि। एक्लै अब हो।
फ्री छ अहिले, यसलाई डोरी सोरी पनि बाँधिदिएको छुइनँ।
आइसक्रिम नखाने भए पनि आइसक्रिमको बट्टा चाहिँ खाँदैछ यसले क्या अब।
अप्पै आइसक्रिम यति बिघ्न खान्छ कि यसले, आइसक्रिम पनि खाइदिन्छ। लु यस्तै छ है, अब माथितिर गएर हेरौँ के कस्तो छ है। अहिले चाहिँ म पार्किङमा छु, अहिले एकछिनमा जानेछु उकालो। हेर्दै गर्नुहोस् है भ्लग चाहिँ नछोडी, एकदम मिस नगरी हेर्नुहोस् है। लु अहिले चाहिँ म लजको अगाडि आइपुगेँ है। यहाँ आइपुग्नु साथ पानी पऱ्यो है, छड्के पानी पर्दैछ, हावाले पुरा पानी छड्के पानी ल्याउँदैछ है। अनि म पुष्पालाई चाहिँ प्लास्टिक ल्याएर घाँसमा छोडिदिएको छु। आफू चाहिँ यहाँनिर जिते दाजुको दोकानमा चाहिँ ओतमा बसिरहेको छु। छैन, सुनसान एकदम, मान्छे छैन यहाँ ग्राउन्डतिर चाहिँ। हेर्नुहोस् है, सुनसान छ है, एकदम अँधेरो भइरहेको छ है, खाली छ। पुष्पा अब घुमी घुमी घाँस खान्छ। लु आजको भ्लग चाहिँ मेरो यहीँसम्म है। के कस्तो भयो तपाईँहरूले हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गरिदिनुहोस् है। ओके साथीभाइ, बाई बाई।